खबरदार, खबरदार, खबरदार।
म कहाँबाट कसरी सुरुवात गरौँ बोल्न? रिसले ज्यानमा दन्दनी आगो दन्किरहेको छ, मुटु भतभती पोलिरहेको छ, रगत भकभकी उम्लिरहेको छ। नेपालीको छातीमा गोली ठोक्ने यी कायर इस्ट इन्डिया कम्पनीका दासका छाउराहरूलाई जिउँदै चपाउन मन छ। म मात्र होइन, देशप्रेमी लाखौं नेपालीहरूको रगत भकभकी उम्लिरहेको छ।
विस्तारवादको अब पालो। खबर
हाम्रा सीमा स्तम्भ रातारात गायब गरिन्छन्, हामी केही बोल्न सक्दैनौँ। हाम्रा दाजुभाइहरू बेलुकी नेपालमा सुत्छन्, बिहान उठ्दा देश फेरिसकेको हुन्छ। हजारौं हेक्टर जमिन विस्तारवादीले हडपिसकेको हुन्छ, तर पनि टुलु टुलु हेरेर बस्न विवश छौँ। हाम्रा दाजुभाइले आफ्नै भूमिमा कुलो खन्दा, बाटो बनाउँदा र सुक्खा जमिनमा नहर बनाएर पानी लगाएर खेती गर्छु भन्दा समेत सुख पाएनन्। गुगलको नक्सामा त्यो ठाउँ उसको देशको सीमाभित्र पर्छ भनेर गोली ठोक्छ र एउटा गरिब निर्दोष देशप्रेमी युवा मारिन्छ।
हो, काँगडा गढवाल हाम्रै थियो।
सरकार र भारतीय दलाल बनेका पार्टीका झोलेहरू चुइक्क बोल्दैनन्। यिनलाई देशको माया कति पनि छैन, यिनलाई जनताको माया पनि छैन। छ त केवल आइसी र इन्डियन भैयाहरूको, जसले नुन नै उतैको खाएका छन् अनि कसरी गर्छन् मालिकको विरोध। नेपाली सानो भएर बाँच्न सक्छन् तर कमजोर भएर बस्न सक्दैनन्। न पुर्खा बसे कमजोर भएर, न हामी नै बस्नेछौँ। अन्तिम सास रहन्जेल स्वाभिमानको लडाईँ लडिरहन्छ।
नखोज चाँदनी दोधार हाम्रो हो। पुर्खाले खेदाए साम्राज्यवाद।
सरकार हाम्रो 2/3 भूभाग गुम्दानी सहेरै बस्यौँ। रातारात सीमा मिचिँदा हाम्रा चेली बलात्कृत हुँदा नि सहेरै बस्यौँ। अब त त्यसले यतिसम्म पेल्न थाल्यो कि आफ्नो करेसा बारीमा साग रोप्न समेत उसँग अनुमति लिन पर्ने भो। कति निर्लज बन्छस् त। उसको नाङ्गो नाचले त्यति लामो समय नाकाबन्दी सहनु पर्यो, छटपटीमा अभावमा दिन गुजार्नु परेको त्यो तितो यथार्थ र कालो समय हामीले अझै भुल्न सकेका छैनौँ र भुल्ने पनि छैनौँ।
त्यो काला पानी हाम्रो हो, कनकपुर बाघा हाम्रो हो।
त्यस कामको लागि कारिन्दा हाम्रै तिरका मान्छेका खोल ओढेका पशुहरू थिए, जसले सीमापारी गएर भात बजाउँथे, डकार्थे र वर्षाउँथे ढुङ्गा नेपालतिर। विगत लामो समयदेखि उसले हरेक सरकारमा डाडु पन्यु चलाउने मान्छे पठाउँछ र निर्धक्क देखाउँछ नाङ्गो नाच। कतिन्जेल सहने यो ज्याजती र कति बस्ने इस्ट इन्डियाको दासको अत्याचार सहेर।
पुर्खाले खेदाए साम्राज्यवाद।
सिमानामा जति नै खुम्चिएर बस्नु परे पनि छाती त गर्वले फुलाएर बाँच्न पाउने वातावरण मिलाइदेन सरकार। ए जनता हो, जनताको सरकार आउने गरी जनताको मान्छे सत्तामा कहिले पुर्याउने? कति भारतीय विस्तारवादीको दलालहरूलाई सत्तामा पुर्याएर यिनीहरूले नै हाम्रो भलो गर्लान् कि भनेर अपेक्षा गरेर बस्ने, जति ज्याजती भए पनि चुइक्क नबोल्ने नेतृत्व देख्दा यस्तो लाग्छ, स्वाभिमान गुमाएर बाँच्नुभन्दा त बरु छातीमा तातो गोली खाएर हाँसी हाँसी मर्नु नै बेस।
मुल्ला काटे झैँ काटे।
उता कञ्चनपुरमा भारतले ज्याजती गरिरहेको बेला नेपाल सरकारले भारतीय दलालहरूसँग झुकेर सहमति गरेको छ। देशको स्वाभिमानका लागि लडेर वीर सपुत गोविन्द गौतमको हत्या पश्चात सीमा क्षेत्रको तनाव कम गर्न भन्दै नेपाल र भारतका अधिकारी बीच 3 बुँदे सहमति भएको छ। 3 बुँदे सहमतिको बुँदामा एसएसबीले गोली प्रहार गरेर नेपालीको मृत्यु भएको देखिए छानबिन गरेर दोषीमाथि कारबाही र मृतकको परिवारलाई क्षतिपूर्ति दिने भनिएको छ। जबकि भारतीय एसएसबीको गोली प्रहारबाट नै गोविन्द गौतमको मृत्यु भएको दुनियाँले छर्लङ्ग देखेको छ। नेपाल प्रहरी स्वयं साक्षी रहेको छ यसको। कति लाचार छौँ हामी, गोली हानेको घाम जस्तै छर्लङ्गा हुँदा हुँदै पनि उसँग सम्झौतामा किटानीपूर्वक त्यो विषय लेख्न र क्षतिपूर्तिका लागि अडान लिनै सक्दैनौँ। गल्ती देखिए मात्र कारबाही र क्षतिपूर्ति दिने भन्ने विषयले भारतीय विस्तारवादी गल्तीबाट कसरी उम्कियो त्यो पनि प्रश्न छ। अब न कसैलाई दोषी प्रमाणित गरिनेछ न कारबाही नै हुनेछ। एक नेपाली सपुतको अनाहकमा ज्यान गयो देशको स्वाभिमानका निम्ति, तर लाचार नेतृत्व चुइक्क बोल्दैन। अरे हामी कस्तो देशमा बसिरहेका छौँ? कञ्चनपुरमा भएको घटना घट्नुको कारण यस्तो छ। 2 साता अघिदेखि नै नेपाली र भारतीय बीच तनाव सुरु भएको थियो। 10 गजा भन्दा करिब 500 मिटर नेपालतिर पर्ने जमिनमा नगरपालिका एवं स्थानीयवासीले कलभर्ट निर्माण गरेपछि भारतीय पक्षले त्यसको विरोध गर्दै आएको थियो। तर पनि भारतीय पक्षले धम्की दिँदै आएको थियो, जबकि गुगल म्यापमा हेर्दा समेत कलभर्ट बनाइएको स्थान नेपालमै पर्ने स्पष्ट देख्न सकिन्छ।
जोगाउन देशको सिमाना
बुधबार भारतीय सीमा सुरक्षा बल एसएसबीका बन्दुकधारीहरू एकाएक नेपाली भूमिमा प्रवेश गर्यो र नेपालीहरूलाई कुटपिट गर्यो। धेरै देशप्रेमी नेपाली भारतीयको कुटाइबाट घाइते बने। अघिल्लो दिनको कुटपिटको विरोधमा बिहिबार बिहानै स्थानीय नेपालीहरू कलभर्ट निर्माण स्थलमा भेला भएका बेला भारतीयहरूको एक हुल आयो। त्यसपछि दोहोरो ढुङ्गा हानाहान भयो। हाम्रा दाजुभाइ दिदीबहिनीहरूले इन्डियनहरूलाई लखेटे। उनीहरू लखेटिएको केही बेरमै उताबाट एसएसबी लिएर आए। एसएसबी को आड पाएर फेरि ढुङ्गा मुढा गर्न थाले। हाम्रा दाजुभाइ नि झुक्ने कुरा भएन, दोहोरो प्रतिवाद गरे। यही क्रममा एसएसबीले 21 राउन्ड फायर गर्यो। गोविन्द गौतमको कम्मरमा गोली लाग्यो। उनलाई धनगढी स्थित सीपी अस्पताल ल्याइ पुर्याउँदा नपुर्याउँदै अत्याधिक रक्तस्रावका कारण निधन भयो। एसएसबीको गोली प्रहारपछि नेपालीहरू तितर बितर भएको मौका छोपी भारतीयहरूले नेपालीको पसलमा तोडफोड र लुटपाट गरे। खसी बोकादेखि सामानसम्म केही छाडेनन्, सबै लुटेर नै लगे। भारतीयको एसएसबी सिमानामै बस्छ, 24 घण्टा सिमानामा गस्ती गर्छ, तर हाम्रो सशस्त्र प्रहरी सिमाना भन्दा टाढा सहरहरूमा बस्छन्, सीमा भन्दा निकै टाढा, त्यो पनि एकदम सीमित मात्रामा। सरकार पुग्दैन भने नयाँ भर्ती गर। सेना प्रहरीमा लाखौं युवा देशको सेवा गर्न तयार छन्, इन्डियन दलालहरूसँग लड्न तम तयार छन्। देशमा लाखौं बेरोजगारी युवा राखेर शत्रुलाई हाम्रो कमजोरीको फाइदा उठाउन नदे।
खबरदार खबरदार।
रोटीबेटीको र एउटै सांस्कृतिक सम्बन्धको नाटक गर्दै खुल्ला सिमाना राख्दा भारतीय अपराधीहरूलाई चोरलाई चौतारी भएको छ। सीमा तुरुन्तै सिल गर र असमान सुगौली सन्धिमा गुमेको हाम्रो भूमि फिर्ता गराउन अन्तर्राष्ट्रिय स्तरमा लड्न सुरु गर। पत्थरको जवाब फुलले होइन, पत्थरले नै दिने प्रयास गर्नुपर्छ। त्यसपछि इन्डियन भैयाहरूले खट्टुमा पिसाब गरेनन् भने जनतासँग गुनासो गर्न आउनु, डटेर लड्न सुरु गर इन्डियनसँग, सारा नेपाली तेरो साथमा छन्।
पुर्खाले रगत बगाएको त्यो नाला पानी।
एकलाई गोली ठोकेर मारेर वीर गोर्खालीलाई तर्साउँछु भन्ने सोचेको छ होला इन्डियन भैया। अंग्रेजको दासले नाङ्लो ठडाएर हात्ती तर्साउने सपना नदेखे हुन्छ। खबरदार, एक गणेश गौतम होइन, 1 करोड गणेश गौतम अन्तिम सास रहेसम्म देशका लागि लड्न तयार छन्। तैँले बुझिराख कायर विस्तारवादीको नाइके, एक मरे हजार जन्मिन्छन्, तैँले खुनको मूल्य चुकाउने छस्। हामी पैँचो तिरेरै छाड्छौँ, वीर गोर्खालीको रगतले तँलाई पोल्नेछ भतभती, कहिल्यै चैनले बाँच्न दिने छैनौ।
खबरदार।
आउँछ त्यो दिन पनि आउँछ, त हाम्रो पाउमा लम्पसार पर्ने छस् र वीर गोर्खाली अमर रहुन् भन्दै अहिले कास्मीरको लडाईमा गोर्खाली सेनालाई सेलुट मारे जस्तै सारा नेपालीलाई श्रद्धाले सेलुट गर्नेछस्। दुई चार भतुवा दलाली नेताले तेरो पाउ मोले भन्दैमा दिवा सपना नदेख। विश्वमा नेपाली न कहिले झुकेको इतिहास थियो न झुक्ने नै छन्। मृतक गणेश गौतम अमर रहुन्। जय देश।
खुकुरी घुमाउन फन।